नेपालकै इतिहासको सबभन्दा कान्छी उपसभामुख हामीले तपाईँलाई देखाइरहेका छौँ।
हाम्रो अध्यक्षज्यू यहाँसम्म पुगाउनु भएको, म त्यसलाई भगवान् मानिरहेको छु।
अध्यक्ष हर्क साम्पाङलाई भगवान मान्नुहुन्छ तपाईँ?
हजुर।
फोन कुराकानी भयो?
म अब गर्छु सर।
मिम थियो वक्त बदल्दी भन्ने, जज्बात बदल्दी भन्ने, त्यस्तै ठ्याक्क भएको छ। राप्रपाको पोल्टामा गइरहेको उपसभामुख यति बेला श्रम संस्कृतिको पोल्टामा आएको छ।
म देशके छोरी एगो उपसभामुख बनल जाइ छै, वो गर्व के बात है न।
खुसी छ यहाँ?
बहुत खुसी छु।
एकाएक जुन एक मिनटभित्र खेल पल्टियो, हामी भन्न सकिरहेका छैनौँ।
कल्पना पनि गरेको थिएन यो समयको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
महामन्त्री आफै उपस्थित भइरहँदा अब यसले कस्तो खालको सङ्केत दिइरहेको छ? उपसभामुखमा श्रम संस्कृति पक्कापक्की भएको हो?
त्यही कारणले हामी समर्थक बसेका छौँ।
अब महामन्त्रीले नै यो कुरा भनिसकेपछि पक्कै पनि यसको वेट रहन्छ। त्यसर्थ हामीले सोधिरहेका छौँ, कुनै पनि किसिमले तलमाथि दायाँ बायाँ नहुने खण्डमा नै तपाईँले समर्थन जनाउनु भएको हो?
हो, अब पार्टीको तर्फबाट समर्थन छ।
रविजीकै तर्फबाट छ?
पार्टीको तर्फबाट समर्थन छ।
बालेनजीको पनि?
पार्टीको तर्फबाट समर्थन छ।
एक मिनट अघिसम्म राप्रपाको दाबी थियो, रवि लामिछानेबाट चाहिँ समर्थन प्राप्त छ हामीलाई भन्दै उहाँहरूले चाहिँ ठोकुवा गर्दै हुनुहुन्थ्यो। तर एक मिनटपछि खेल पल्टियो र सिधै हर्क साम्पाङको श्रम संस्कृति पार्टीको तर्फबाट रुबी ठाकुरलाई यति बेला उपसभामुखको रूपमा हेरिँदैछ।
रविजीले किन फोन गर्नुभएको थियो होला? त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो?
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेँ।
संसदीय दलको नेताले पनि भनिसक्नुभयो, उहाँले सल्लाहमा नै गर्नुभएको भन्ने कुरा आइसक्यो। त्यसले गर्दा अब आशावादी हौँ। यो।
त्यो ढुक्क छौँ, रविजीले हामीलाई समर्थन जनाउनुहुन्छ भनेर राप्रपाले दाबी गरिरहेको छ। तपाईँले भनेको भाषामा पार्टीले फेरि श्रम संस्कृतिलाई समर्थन जनाइरहेको छ। अर्थात् के हो, बालेन फ्याक्टर रवि फ्याक्टर हाबी भएको हो?
पार्टीको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार हुनुभएकी रुबी ठाकुरलाई हाम्रो समर्थन छ।
रासोपाका महामन्त्री कविन्द्र बुढाकोटीसँग नै संवाद गरिसकेपछि ठोकुवाका साथ भन्न सक्छु, अब चाहिँ नि उपसभामुख रुबी ठाकुर नै हुनेमा कुनै दुईमत रहेन। अनि त्यो गरिमालाई कसरी मेन्टेन गर्नुहुन्छ? उपसभामुख त निकै हाई पोर्टफोलियो हो नि, होइन? कसरी चाहिँ त्यसलाई मेन्टेन गर्नुहुन्छ जस्तो लाग्छ?
राम्रोसँग गर्छु सर।
सिक्नुहुन्छ?
हजुर सर, तपाईँहरू साथमा छौँ न।
हामी त साथमा छँदैछौँ।
अनि सबैजना साथमा छ, म सिक्छु। मलाई त्यो अचानक आएपछि मलाई धेरै मनपर्छ त्यस।
जस्तो कि त्यहाँ त बोल्दाखेरि निकै संयमित भएर बोल्नुपर्छ, एकदमै मिलाएर बोल्नुपर्छ, थाहा छ नि त्यो कुराहरू सिक्ने।
हजुर सर, हजुर सर, थाहा छ। हजुर सर, सिक्ने नि। म रियल लाइफमा पनि विद्यार्थी हो, यो पनि विद्यार्थी जस्तो छ।
तपाईँलाई एकदम ठुलो समाचार दिइरहेका छौँ।
नेपालको इतिहासमा पहिलोचोटि सबैभन्दा सानो उमेरको उपसभामुख बन्नुहुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ।
अर्को पुष्टि तपाईँलाई हामीले गर्दै गर्दाखेरि समर्थक अशोक चौधरीसँग संवाद गरिरहेका छौँ।
मधेसको प्रतिनिधित्व नयाँ पार्टीबाट र हामीले एउटा लोकतान्त्रिक जुन अब तपाईँको अहिलेको शासनमा होइन सबैको प्रतिनिधित्व हुन्छ भन्ने कुराको पनि एउटा पुष्टि गरेको छ। किनभने हामीले समर्थन गर्नु भनेको भोलिको दिनमा तपाईँको निर्वाचित नै हो। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब दुई तिहाईको नजिक हामी 182 जना सांसदहरूले
दुई तिहाई।
यस्तो चुनाव सुनावमा लाग्ने मान्छे होइन। हेरौँला भोलितिरको के छ, कस्तो छ वातावरण होइन, मौसम के छ, त्यो कुरा चाहिँ हेर्नुपर्छ। वातावरणमा के छ भन्दाखेरि अब को को उठेको छन्, को कोले समर्थन गरेको छ, अब मान्छे हेर्नु पऱ्यो क्या, कोही अर्को कुरा।
उहाँको जन्मस्थल मधेस प्रदेशलाई धन्यवाद व्यक्त गरिराख्नु भएको छ, कृतज्ञता प्रकट गरिराख्नु भएको छ। उहाँले मैथिलीमा पनि सम्बोधन गर्नुभयो।
धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद कर।
पार्टीमा कुनै पनि त्यस्ता कुनै दुई फ्याक्टर छैन। यो पार्टीको नितान्त अब निर्णय हो र म समर्थकको रूपमा आफै नै हस्ताक्षर गरेर उहाँलाई चाहिँ समर्थन जनाएको छु।
त्यसो भए ज्ञानेन्द्र शाहीले राप्रपाले किन भन्यो बा मलाई त रवि लामिछानेले यहाँ पठाउनु भएको हो, हामीलाई त ढुक्क छ, रवि लामिछानेले हामीलाई समर्थन जनाउनुहुन्छ भनेर भन्नुभएको छ अरे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
होइन, त्यही त हो, त्यो कुरा चाहिँ अब मान्ने हाम्रो ज्ञानेन्द्र शाहीजीलाई नै थाहा होला उहाँले।
दर्शकबिन, एकदमै ठुलो ट्विस्ट आएको छ। तपाईँलाई सबभन्दा ठुलो समाचार दिइरहेका छौँ। यति बेला उपसभामुखमा जुन खालको हामीले ट्विस्ट देखिरहेका छौँ साँच्चै रोचक छ। राप्रपाकी सांसद सरस्वती लामा उपसभामुख बन्ने भन्ने चर्चा थियो। ज्ञानेन्द्र शाहीले त दावी गरिरहेका थिए, रवि लामिछानेले मलाई फोन गरेर समर्थन जनाउनु भएको छ, दायाँ बायाँ हुँदैन भनेर राप्रपाको ठम्म्याइ थियो। तर एकाएक खेल पल्टियो र रासोपाकै नेताहरू, खास गरेर महामन्त्री आफै कविन्द्र बुढाकोटी उपस्थित भएर यति बेला श्रम संस्कृति पार्टीकी तर्फबाट रहनुभएकी सांसद रुबी ठाकुरलाई रासोपाले समर्थन जनाएको छ र अबको उपसभामुख नेपालकै इतिहासको सबभन्दा कान्छी उपसभामुख हामीले तपाईँलाई देखाइरहेका छौँ। लगभग तय जस्तै जस्तै भइसकेको छ। रुबी ठाकुर आउँदै हुनुहुन्छ उपसभामुख बनेर। यो एउटा ठुलो न्युज दिइरहेका छौँ, निकै ट्विस्ट आएको छ। हामी आफै यो समाचार सम्प्रेषण गर्दै गर्दा एकाएक जुन एक मिनटभित्र खेल पल्टियो, हामी भन्न सकिरहेका छैनौँ यो कस्तो खालको चाहिँ नि परिस्थिति सृजना भयो थाहा छैन। तर अबको उपसभामुख लगभग केही दायाँ बायाँ नभएको खण्डमा रासोपाको समर्थनमा श्रम संस्कृति पार्टीकी सांसद रुबी ठाकुर आउँदै हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
सो रुबीजी, यतिको कम उमेरमा सांसद बन्नुभयो, अब सिधै उपसभामुखको यात्रा तय गर्दै हुनुहुन्छ। रासोपाले समर्थन जनाइसकेको छ, नेता महामन्त्री सँगसँगैको हामीले देखिरहेका थियौँ तपाईँको प्रस्तावकलाई चाहिँ सघाएर यहाँ उम्मेदवारी दिन तपाईँहरू आउनुभयो। कसरी चाहिँ अनुभव गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
धेरै खुसी लागिरहेछ सर। मलाई सबैलाई म धन्यवाद भनिरहेको छु। हम सबैके धन्यवाद कहै छी। मधेसके छोरी एगो सांसद उपसभामुख बनल जाइ छै, वो गर्वके बात है न।
खुसी छ यहाँ?
बहुत खुसी छी सर।
बहुत खुसी।
हाम्रो अध्यक्ष जी यहाँसम्म पुगाउनु भएको, म त्यसलाई भगवान मानिरहेको छु।
अध्यक्ष हर्क साम्पाङलाई भगवान मान्नुहुन्छ तपाईँ?
हजुर।
फोन कुराकानी भयो?
म अब गर्छु सर।
अब कुराकानी गर्नुहुन्छ?
हजुर।
महामन्त्री कविन्द्र बुढाकोटी आउनुभयो, नेता अशोक चौधरी आउनुभयो। अशोक चौधरी त तपाईँको समर्थक होइन?
हजुर।
रासोपाको तर्फबाट यो कसरी सम्भव भयो?
मलाई थाहा छैन सर।
थाहा छैन?
हजुर सर।
आउनुभयो उम्मेदवार बनेर, यहाँ उम्मेदवारी दिँदै गर्दा उहाँहरू आइसक्नु भएको थियो।
म सबैलाई धन्यवाद भनिरहेको छु अनि यहाँ आउनुभएको सरहरूलाई धेरै धेरै धन्यवाद, मान्यज्यूलाई धन्यवाद भनिरहेको छु। म दिल से धन्यवाद भनिरहेको छु।
तपाईँको प्रस्तावक आर्यन राई होइन?
त्यो सरलाई पनि अनि मान्यज्यूलाई म पनि धन्यवाद भनिरहेको छु। मेरो दाइ जस्तो लागिरहेछ मेरो।
दाइ जस्तो?
हजुर, दाइ हो र।
जस्तो कि अब तपाईँ यतिको कमको उम्मेदवार हुनुहुन्छ होइन, यतिको कम उमेरको हुनुहुन्छ, त्यस अर्थमा चाहिँ नि अब यो रेस्पोन्सिबिलिटी, यो जिम्मेवारीलाई चाहिँ कसरी निर्वाह गर्नुहुन्छ?
राम्रोसँग गर्छु सर। अहिलेसम्म म देश, पुरै देशै भोगिरहेछ, यस्तो अवस्था छ म नेपालको, अब नभोगोस् त्यस्तो बनाउँछु अब।
अनि त्यो गरिमालाई कसरी मेन्टेन गर्नुहुन्छ? उपसभामुख त निकै हाई पोर्टफोलियो हो नि होइन, कसरी चाहिँ त्यसलाई मेन्टेन गर्नुहुन्छ जस्तो लाग्छ?
राम्रोसँग गर्छु सर।
सिक्नुहुन्छ?
हजुर सर, तपाईँहरू साथमा छौँ न।
हामी त साथमा छँदैछौँ।
अनि सबैजना साथमा छ, म सिक्छु। मलाई त्यो अचानक आएपछि मलाई धेरै मनपर्छ।
जस्तो कि त्यहाँ त बोल्दाखेरि निकै संयमित भएर बोल्नुपर्छ, एकदमै मिलाएर बोल्नुपर्छ, थाहा छ नि?
हजुर सर, थाहा छ।
त्यो कुराहरू सिक्ने?
हजुर सर, सिक्ने नि। म रियल लाइफमा पनि विद्यार्थी हो, यो पनि विद्यार्थी जस्तो छ, विद्यार्थी हो म।
तपाईँको प्रतिस्पर्धी त राप्रपाकी सरस्वती लामा नै हुनुहुन्थ्यो या हुनुहुन्छ अहिलेसम्म पनि, अब टुङ्गो लागिसकेको छैन। उहाँहरूको त दाबी के थियो भने हाम्रो पार्टीले पाउँदैछ उपसभामुख भन्ने थियो।
मलाई थाहा छैन।
त्यो थाहा छैन। हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले सबैलाई धन्यवाद भनिरहेको छु। पुरै मधेसके जनतालाई सबके हम गोर पकड़के धन्यवाद कहै छी। यहाँ श्रम संस्कृति पार्टी एते ऊपरी हमरा पठैलके ओहिके लागि रासोपाके धन्यवाद कहै छी। पुरै रासोपाके मान्यज्यूलाई म धन्यवाद कहै छी अनि पुरै मधेसकेलाई धन्यवाद कहै छी।
बेस्ट विशेष दर्शकवृन्द, एकदमै ठुलो समाचार तपाईँलाई दिइरहेका छौँ। यो ट्विस्ट, यो फिल्महरूमा हामीले जुन देख्ने गर्छौँ नि एकदमै सकिङ न्युज ट्विस्टहरू, त्यस्तो खालको आभास हामीलाई भइरहेको छ। यो एकाएक 1-2 मिनटभित्र जुन खालको चाहिँ पुरै यो इमोसन नै परिवर्तन भएर आयो, यो समय नै परिवर्तन भयो भन्ने जस्तो एउटा कुन कता हो मिम थियो, वक्त बदल्दी भन्ने, जज्बात बदल्दी भन्ने, त्यस्तै ठ्याक्क भएको छ। यति बेलाको यो अवस्था ठ्याक्कै राप्रपाको पोल्टामा गइरहेको उपसभामुख यति बेला श्रम संस्कृतिको पोल्टामा आएको छ। तपाईँलाई एकदम ठुलो समाचार दिइरहेका छौँ र यसको यथा यकिन गर्ने बाटो के छ भने स्वयं महामन्त्री कविन्द्र बुढाकोटी यहाँ उपस्थित हुनुहुन्थ्यो। अशोक चौधरीले त समर्थनै जनाउनु भएको छ, हस्ताक्षरै गर्नुभयो समर्थक बनेर। त्यस अर्थमा चाहिँ नि हामीले देखिरहेका छौँ साथ र समर्थन रासोपाको तर्फबाट इङ्गित भइसकेको छ। अर्थात् केही तलमाथि नभएको खण्डमा, दायाँ बायाँ नभएको खण्डमा अब दुईमत छैन कि अबको उपसभामुख श्रम संस्कृति पार्टीको तर्फबाट सबैभन्दा कान्छी सांसद रहनुभएकी रुबी ठाकुर बन्दै हुनुहुन्छ। निकै नै उहाँले आफ्नो कृतज्ञता व्यक्त गरिराख्नु भएको छ पार्टीतर्फ, पार्टीको लागि, अध्यक्षको लागि, सांसदहरूको लागि, प्रस्तावकको लागि, समर्थकको लागि, रासोपालाई सबैलाई उहाँले धन्यवाद ज्ञापन गर्नुभएको छ। सँगसँगै उहाँको जननी, उहाँको जन्मस्थल मधेस प्रदेशलाई धन्यवाद व्यक्त गरिराख्नु भएको छ, कृतज्ञता प्रकट गरिराख्नु भएको छ। सबैलाई उहाँले मैथिलीमा पनि सम्बोधन गर्नुभयो, उहाँले मैथिलीमै पनि सबैलाई धन्यवाद प्रकट गर्नुभयो। उहाँले भन्नुभयो, म खुट्टा ढोगेर सबै मतदाताहरूप्रति, मेरा समर्थकहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ मैथिली भाषामा। मैले प्रश्न गरेको थिएँ, सुरुवातमै उहाँले आफ्नो शब्द उच्चारण गर्दैखेरि मैथिली भाषामा सम्बोधन गर्नुभयो। मास मिडियासँग कुराकानी गर्दै गर्दाखेरि पनि उहाँको सम्बोधन मैथिलीमा रह्यो, पहिलो सम्बोधन। त्यस पश्चातका केही सम्बोधनहरू उहाँले नेपालीमा पनि गर्नुभएको छ। उपसभामुखको लागि के देख्नुहुन्छ सम्भावना? रासोपाले हुन त समर्थनै जनाएको अवस्था छ, के भन्न चाहनुहुन्छ?
हमरा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचावेला बहुत ऊपर कैलकै, तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै, हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै।
रासोपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ, त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु। म दिल से धन्यवाद
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन। यता
जस्तै रासोपाले तपाईँलाई के भनेको थियो, फोन गरेको थियो?
छैन सर, छैन, गरेको छैन।
केही छैन? कसरी आयो त कुराकानी, कहाँबाट भयो?
एकाएक सरप्राइज हुनुभयो तपाईँहरू त होइन कि के हो?
अँ सर, सरप्राइजै भन्नु न सर।
अच्छा, अशोकजी आफै यहाँ आउनु भएको छ होइन, रासोपाकै नेता आउनु भएको छ, कविन्द्र बुढाकटी महामन्त्री आफै आउनु भएको छ, उहाँहरू आउनु होला, यसरी समर्थन जनाउनु होला भन्ने लागेको थियो?
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएको मलाई धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि तपाईँलाई समर्थन गर्ने निर्णय गरिसकेको छ अनौपचारिक रूपमा होइन, र अन्य दलहरूले पनि। अब यो हिसाबले पनि तपाईँ लगभग लगभग सर्वसम्मत जस्तै देखिएको छ राप्रपा बाहेकको हिसाबले होइन।
270मा आउनुभयो क्या।
अब यति धेरैको साथ पाइरहँदाखेरि के भन्नुहुन्छ सबै?
म सबैलाई धन्यवाद भनिरहेको छु सर।
सबैलाई धन्यवाद।
जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँको अध्यक्षज्यू अहिले यहाँ जिल्लामा हुनुहुन्न, केही कुराकानी भएको थियो, केही थियो?
पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो, माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
सम्भवतः उपसभामुखमा तपाईँको उमेरको यो पहिलो तपाईँ जाँदै हुनुहुन्छ या तपाईँले उम्मेदवारी दिनुभएको छ होइन, मनमा के चलिरहेछ यो प्रतिनिधि सभा? अब तपाईँको पनि धेरै भूमिकाहरू हुन्छ होइन, कसरी गर्छु या कस्तो छ भन्ने मनमा तपाईँको के भइरहेछ, के चलिरहेको छ अहिले?
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
त्यहाँ धेरै जस्तो नीति नियमका कुराहरू हुन्छ, कानुन बनाउने विषयहरू हुन्छ, उपसभामुखको पनि भूमिका अलिक धेरै हुन्छ होइन, संवैधानिक पद पनि हो यो।
हाम्रो
अब त्यहाँ गएर जस्तो देशले खोजेका विषयहरूलाई तपाईँले साथ सपोर्ट कतिको गर्नुहुन्छ?
म देशलाई सबै थोक गर्छु सर, सधैँ साथ दिन्छु।
उपसभामुखको उम्मेदवार रहनुभएकी रुबी ठाकुरलाई रासोपाकै नेताले समर्थन जनाएर हस्ताक्षर गर्नुभएको छ। यहाँ आफै उपस्थित हुनुहुन्थ्यो महामन्त्री, आफै उपस्थित भइरहँदा अब यसले कस्तो खालको सङ्केत दिइरहेको छ? उपसभामुखमा श्रम संस्कृति पक्कापक्की भएको हो?
अब हामी समर्थक बसेको कारणले हाम्रो चाहना चाहिँ पक्कापक्की होस् भन्ने हो, त्यही कारणले हामी समर्थक बसेका छौँ।
अब महामन्त्रीले नै यो कुरा भनिसकेपछि पक्कै पनि यसको वेट रहन्छ। त्यसर्थ हामीले सोधिरहेका छौँ, कुनै पनि किसिमले तलमाथि दायाँ बायाँ नहुने खण्डमा नै तपाईँले समर्थन जनाउनु भएको हो?
हो, अब पार्टीको तर्फबाट समर्थन छ,
रविजीकै तर्फबाट छ,
पार्टीको तर्फबाट समर्थन छ, पार्टीको तर्फबाट समर्थन छ।
बालेनजीको पनि? तर यहाँ त कुराकानी के आइरहेको छ भने दुईटा खेमा यति बेला छुट्टियो है रासोपाभित्र पनि। राप्रपाले दाबी गरिरहेको छ, रविजीले हामीलाई फोन गर्नुभएको छ, हामीलाई साथ दिनुहुन्छ भन्नुभएको छ। त्यस अर्थमा हामी त ढुक्क छौँ, रविजीले हामीलाई समर्थन जनाउनुहुन्छ भनेर राप्रपाले दाबी गरिरहेको छ। तपाईँले भनेको भाषामा पार्टीले फेरि श्रम संस्कृतिलाई समर्थन जनाइरहेको छ। अर्थात् के हो, बालेन फ्याक्टर रवि फ्याक्टर हाबी भएको हो?
पार्टीको तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवार हुनुभएकी रुबी ठाकुरलाई हाम्रो समर्थन छ,
त्यसमा दायाँ बायाँ हुँदैन।
यो पार्टीको समर्थन छ।
समर्थन भएपछि अरू कुरो भएन नि।
ट्रिगर पोइन्ट कसको, बालेनजीको कि रविजीको?
पार्टीको कुरा हो।
तर राप्रपाको दाबी त सुन्नुभयो होला नि, रविजीले उहाँलाई फोन गर्नुभएको थियो अरे।
होइन त्यो होइन, त्यो त यस्तो हुन्छ, पार्टीको तर्फबाट चाहिँ छलफलहरू हुने चाहिँ स्वाभाविकै हो। छलफलहरू भएको कुरामा त अब दुई मत रहेन। अब अहिलेको परिस्थितिमा एउटा नयाँ उदाउँदो पार्टी र जनताले पनि, आम नागरिकले पनि एउटा परिवर्तनको अपेक्षा गरेको सन्दर्भमा रुबी ठाकुर एउटा मधेसको चेली, यङ्गेस्ट, जनताले युवाहरूले रुचाएको चाहिँ युवाहरूको मध्येबाट हामीले उपसभामुखमा उम्मेदवारी दिइरहँदाखेरि त्यो उपयुक्त पात्र हो भन्ने लाग्छ।
कहाँ चाहिँ राप्रपासँग चाहिँ कहाँ कुरा अन्त्य भयो या कहाँ टुङ्ग्यो, के कुरामा मिलेन भन्ने कुरा हो?
त्यस्तो होइन, अब हाम्रो तर्फबाट सभामुख भइसकेपछि उपसभामुखको लागि हाम्रो दलभन्दा बाहिरबाट हुनुपर्ने र फरक लिङ्ग भनेको महिलाबाट हुनुपर्ने हुँदै गर्दाखेरि हामीले चाहिँ एक प्रकारको त्यो ओपन सेक्रेट चाहिँ के छ भने हामीले चाहिँ युवा र अलिकति समावेशी चाहिँ घनीभूत समावेशी, अलिकति पनि भन्न मैले युवा र घनीभूत समावेशी चाहिँ हाम्रो चोइस हुनुपर्छ भन्ने दलभित्रको कुरा थियो।
हो।
आम नागरिकको पनि कुरा त्यही नै थियो। यो दुईटाको सम्मिश्रणबाट यो निर्णय भएको छ।
कि कतै एजेन्डाले पनि अलिकति हाबी गरेको हो? राप्रपाको तर्फबाट हेर्दै गर्दाखेरि अलिक राजावादी या हिन्दूवादी, त्यता यता श्रम संस्कृतिको हेर्दाखेरि डेमोक्रेट या तपाईँहरूले भनेको एजेन्डामा नै उहाँहरूको पनि
यो विषय होइन, त्यसमा छैन त्यो होइन। अब यो एउटा यो फरक राजनीतिक परिवेशमा देशले खोजेको परिवर्तन पनि त त्यसको एउटा सूचकको रूपमा त हुन्छ नै। अब
तपाईँहरूले भनेको मानक त जनजातिमा उहाँ पनि हुनुहुन्थ्यो लामाजी, सरस्वती लामा राप्रपाको तर्फबाट, युवा यद्यपि उहाँ हुनुहुन्न।
होइन, मलाई अब मैले अहिले यति भने, श्रम संस्कृति पार्टीको तर्फबाट रुबी ठाकुरजीलाई हाम्रो समर्थन छ।
अन्तिममा हर्कजीसँग केही संवाद भएको थियो अहिले आज, केही त्यस्तो कुराकानी?
मेरो चाहिँ हिजो बेलुका उहाँसँग कुरा भएको थियो।
दर्शकबिन, अब हामी किन्तु परन्तु भन्नुपर्ने अवस्था छैन। तपाईँलाई मैले अघिसम्म जोड्दै गर्दाखेरि भन्दै थिएँ, सम्भवतः भोलिसम्म तलमाथि नभएको खण्डमा रासोपाले समर्थन जनाएको पार्टी श्रम संस्कृतिकै रुबी ठाकुर नै उपसभामुख बन्नुहुनेछ भन्ने एउटा शङ्का उपशङ्का राखेर बोलिरहेको थिएँ। तर अब भर्खरै मात्र मैले रासोपाका महामन्त्री कविन्द्र बुढाकोटीसँग नै संवाद गरिसकेपछि ठोकुवाका साथ भन्न सक्छु, अब चाहिँ नि उपसभामुख रुबी ठाकुर नै हुनेमा कुनै दुईमत रहेन। श्रम संस्कृति पार्टीको तर्फबाट रहनुभएकी सांसद, युवा सांसद, सबैभन्दा कान्छी सांसद रुबी ठाकुर अब उपरान्त संसदभित्रको उपसभामुखको रूपमा कार्यवाहक अवस्थामा संसद चलाउनुहुनेछ। तपाईँलाई जानकारी दिन चाहन्छौँ, अबको उपसभामुख रुबी ठाकुर रहनुभएको छ। यसको पुष्टि गर्नुभएको छ रासोपाका महामन्त्री कविन्द्र बुढाकोटीले, जो आफै समर्थक हुनुहुन्छ रुबी ठाकुरको हकमा। उहाँले नै र सँगसँगै नेता अशोक चौधरीले नै पार्टीको तर्फबाट समर्थन जनाएर रुबीजीलाई सघाउनु भइरहेको यो ओपन भइसकेको छ। तपाईँसँग हामीले कुराकानी गर्दै गर्दा हामीले भर्खरै मात्र तपाईँलाई सुनाउन चाहन्छौँ महामन्त्री कविन्द्र बुढाकोटीको यो स्पष्टीकरण। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, हामीले खोजेको नयाँ युवा र सँगसँगै समावेशिता, अझ समावेशिताको कुरा गर्दै गर्दा अन्तर्घुलित हुने निकै नै एक्सट्रिम लेभलको समावेशिता, त्यस अर्थमा सबैभन्दा कान्छी उमेर एक, अर्को युवा जोस र अर्को मधेसी महिलाले उपसभामुखको अवस्था यो पद पाइरहँदा यसले रासोपाको एजेन्डालाई थप बलियो बनाएको दाबी उहाँले गर्नुभएको छ। त्यस अर्थमा अब किन्तु परन्तु भन्ने अवस्था छैन। रासोपाले समर्थन जनाइसकेको छ र श्रम संस्कृतिकी युवा सांसद रुबी ठाकुर अबको उपसभामुखको रूपमा हामीले तपाईँलाई देखाइरहेका छौँ, बताइरहेका छौँ, जनाइरहेका छौँ। आजको सबभन्दा ठुलो समाचार दिइरहेका छौँ, जसलाई पुष्टि गर्नुभएका छ रासोपाका महामन्त्री कविन्द्र बुढाकोटीले। कतिपयले दाबी गरिरहेका छन् यो पार्टीभित्र पनि कतै बालेन फ्याक्टर र रवि फ्याक्टरको बिचको क्लास हाबी भएको त होइन भन्ने कुरा कतिको थियो। टिक्का टिप्पणी हामीले सामाजिक सञ्जालमा देखिराखेका थियौँ। त्यस अर्थमा हामीले त्यो प्रश्न पनि स्पष्ट रूपमा राखेका छौँ पार्टीका महामन्त्रीलाई, के हो खासमा कुराकानी, के बालेन फ्याक्टर हाबी भएर रुबीजीलाई छानेको हो? किनकि राप्रपाले त दाबी गरिरहेको थियो हामीलाई त रविजीले संवाद गरेर भन्नुभएको छ तलमाथि हुँदैन, हामी नै हो उपसभामुख भनेर राप्रपाले गरेको दाबीलाई एकाएक तपाईँले कसरी पल्टाइदिनु हो भनेर हामीले स्पष्ट रूपमा सोधेका छौँ। के बालेन र रवि फ्याक्टर हाबी भएको हो भनेर हामीले सोध्दै गर्दाखेरि कविन्द्र बुढाकोटी महामन्त्रीले भन्नुभएको छ त्यस्तो केही पनि छैन, पार्टीको सर्वसम्मत निर्णय हो, रविजीको निर्णय हो, बालेनजीको निर्णय हो, हामी सबैको निर्णय हो। अबको उपसभामुख श्रम संस्कृतिकै रुबी ठाकुर, यसमा कुनै दुई मत छैन, किनकि हाम्रो एजेन्डा मिल्छ। अर्को कुरो युवा, अर्को कुरो समावेशिता, यी सबै फ्याक्टरलाई हामीले केलाएर हेर्दै गर्दा नै हामीले यो प्रस्तावलाई समर्थन जनाएका हौँ र यो समर्थन जनाइरहँदा अबको उपसभामुख रुबी ठाकुर श्रम संस्कृति पार्टीबाट रहनुहुनेछ। एकाएक एकछिनमा पुरै खेल बदलियो र राप्रपाको दाबी लगभग अहिलेबाटै यहीँबाटै तुइएको छ। राप्रपाको दाबी खारेज भएको छ र श्रम संस्कृतिले बाजी मारेको छ उपसभामुखमा। अब उपसभामुख रुबी ठाकुर रहनुहुनेछ। यसको सबभन्दा ठुलो उदाहरण र यसको सबभन्दा ठुलो तथ्य हामीले तपाईँलाई दिइरहेका छौँ स्वयं समर्थक रहनुभएका महामन्त्री कविन्द्र बुढाकोटीबाट, जो आफै रासोपाका प्रभावशाली नेता हुनुहुन्छ। अर्को पुष्टि तपाईँलाई हामीले गर्दै गर्दाखेरि समर्थक अशोक चौधरीसँग संवाद गरिरहेका छौँ, जो रासोपाका नेता हुनुहुन्छ र उहाँले समेत समर्थक भएर रुबी ठाकुरजीलाई समर्थन जनाउनु भएको छ। त्यस अर्थमा महामन्त्री कविन्द्र बुढाकोटीसँग हामीले संवाद गऱ्यौँ, भर्खरै तपाईँलाई देखाएका छौँ र अब रासोपाका नेता हामी अशोक चौधरीसँग संवाद गरेका छौँ, उहाँको पनि मनसाय बुझ्ने प्रयास गर्छौँ र लगभग तय नै भइसकेका पात्र हुन्, यसलाई थप पुष्टि गर्ने प्रयास गरिरहेका छौँ। मान्ज्यू स्वागत छ।
हजुर हजुर नमस्ते।
तपाईँ आफै समर्थक भनेर रुबी ठाकुर श्रम संस्कृति पार्टीकै सबभन्दा कान्छी सांसदलाई समर्थन जनाउनु भयो उपसभामुखमा, लगभग पक्का भइसकेको हो होइन?
हजुर उपसभामुख अब संसदकै एउटा गरिमा हो होइन, र हामीले सभामुख उपसभामुख चेन्ज गर्दाखेरि अब त्यहाँ निष्पक्षता संवैधानिक कुराहरू आउँछन्, जटिलताहरू आउँछन् होइन। त्यसका बावजुद पार्टीले निर्णय गरेर नै अब श्रम संस्कृति पार्टीकी उपसभामुख हामीले अब मै आफै पनि समर्थकको रूपमा बसेको छु र एउटा मधेसबाट नयाँ पार्टीबाट हामीले जो अल्पसङ्ख्यक महिला अल्पसङ्ख्यक जातमा रहेको ठाकुर जातबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ। अब तपाईँको मधेसको प्रतिनिधित्व नयाँ पार्टीबाट र हामीले एउटा लोकतान्त्रिक जुन अब तपाईँको अहिलेको शासनमा होइन सबैको प्रतिनिधित्व हुन्छ भन्ने कुराको पनि एउटा पुष्टि गरेको छ। किनभने हामीले समर्थन गर्नु भनेको भोलिको दिनमा तपाईँको निर्वाचित नै हो। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीको अब दुई तिहाईको नजिक हामी 182 जना सांसदहरूले पार्टीको तर्फबाट म आफैले यसरी अब तपाईँको समर्थन गर्न पाउँदाखेरि एउटा गर्वको पनि महसुस भएको छ।
दुई तिहाई समर्थन जनाउनु भनेको जस्तो कि अब यो समर्थन तपाईँको व्यक्तिगत या महामन्त्रीज्यूको व्यक्तिगत या समग्र पार्टीकै हो के हो?
यो मेरो व्यक्तिगत त हुँदै होइन, किनभने पार्टीले निर्णय गरेर नै अब उहाँलाई हामीले उहाँलाई समर्थन गरेका छौँ र म पार्टीकै तर्फबाट चाहिँ समर्थकको रूपमा चाहिँ आएको छु।
तपाईँलाई पठाउनु भयो, आउनुभयो। रविजी बालेनजीको साझा निर्णय हो यो
एकदमै साझा निर्णय, यसमा कुनै होइन, यसमा कुनै दुई मत छैन।
कि अलिकति क्लस्टरका पनि कुरा आएछन्?
किनभने पार्टीले निर्णय गरिसकेपछि नितान्त पार्टीको निर्णय हुन्छ होइन, र त्यसमा चाहिँ अब पार्टीको नेतृत्व अहिले पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभएको छ, सरकारको नेतृत्व हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहजीले गर्नुभएको छ।
तर कतिपयले भनिरहेका छन् बालेन फ्याक्टर हाबी भयो है।
होइन, त्यो अब तपाईँको कसैको बुझाइ होला होइन, त्यस्तो छैन। हामीले अब पार्टीबाटै अब तपाईँको निर्णय गरेर नै समर्थन गरेका छौँ।
तर राप्रपाको त दाबी थियो हामीलाई रवि लामिछानेले स्वयं फोन गरेर उम्मेदवारी दिनुहोस्, साथ समर्थन हाम्रो रहन्छ, रासोपाले तपाईँहरूलाई सघाउँछ भनेर भन्नुभएको उहाँहरूको दाबी छ, ठोकुवा छ, ज्ञानेन्द्र शाहीले भन्नुभएको छ। त्यस अर्थमा यो एकाएक खेल कसरी बदल्यो, जज्बात बदल्दी दुनियाँ बदल्दी भन्ने एउटा मिम थियो, त्यस्तो खालको चाहिँ परिस्थिति कसरी सिर्जना भयो?
हजुर होइन, यो यस्तो हुन्छ तपाईँको अब यो प्रतिनिधि सभाको नियमावली बमोजिम होइन, सभामुख तपाईँको पुरुष भइसकेपछि फरक लिङ्गको फरक पार्टीको उम्मेदवार दिनुपर्ने तपाईँको हाम्रो प्रावधान रहेको छ। त्यो सँगसँगै हामीलाई त अब तपाईँको नेपाली कम्युनिस्ट पार्टी लगायत अरू दलले पनि हामीलाई समर्थन गर्नुहोस् भनेर भनेको थियो, राप्रपाले पनि गर्नुहोस्, उहाँहरूले पनि हामीलाई अब तपाईँको संवाद हाम्रा पार्टी नेतृत्वसँगहरू नभएको होइन, भएकै हो। तथापि हामीले अहिलेको परिस्थिति र अहिले तपाईँको के अरे संसदमा रहेका दलहरूसँगको र अहिले उम्मेदवार बन्ने पार्टीहरूसँगको के अरे छलफल पश्चात नै यो हामीले अब निर्णय गरेका हौँ। त्यसले गर्दाखेरि पार्टीमा कुनै पनि त्यस्ता कुनै दुई फ्याक्टर छैन, यो पार्टीको नितान्त निर्णय हो र म समर्थकको रूपमा आफै नै हस्ताक्षर गरेर उहाँलाई चाहिँ समर्थन जनाएको छु।
त्यसो भए ज्ञानेन्द्र शाहीले राप्रपाले किन भन्यो?
मलाई त रवि लामिछानेले यहाँ पठाउनु भएको हो, हामीलाई त ढुक्क छ, रवि लामिछानेले हामीलाई समर्थन जनाउनुहुन्छ भनेर भन्नुभएको छ अरे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
होइन, त्यही त हो, त्यो कुरा चाहिँ अब माननीय हाम्रो ज्ञानेन्द्र शाहीजीलाई नै थाहा होला उहाँले किन भन्नुभयो भने, किनभने उहाँको कुरा मैले त अब जवाब दिनुपर्ने, पुष्टि गर्नुपर्ने कुरा होइन, होइन। पार्टीले मलाई समर्थकको रूपमा त्यहाँ गएर हस्ताक्षर गर्नुहोस्, अब तपाईँको श्रम संस्कृति पार्टीलाई समर्थन गर्नुहोस् भनेर भनिरहँदाखेरि म चाहिँ पार्टीकै तर्फबाट म लगायत पार्टीका महामन्त्री र अन्य के अरे हाम्रा माननीय सदस्यज्यूहरू पनि उपस्थित भएर हामीले समर्थन जनाएका हौँ।
आम जनताले जान्न खोजेको है, आज भनिदिनुहोस् तपाईँ यतिको स्पष्ट बोल्ने वक्ताले बोल्नुपर्छ के यो बालेन र रविबीच साँच्चै केही तलमाथि भएको हो? उहाँहरूको यो शक्तिको लडाइँ या को चाहिँ अलि बढी पावरफुल भन्ने त्यो खालको चाहिँ एक्सर्साइज भइरह हो?
होइन, त्यो छैन, किनभने तपाईँको बाहिरबाट हेर्दाखेरि विभिन्न विश्लेषणहरू गर्छन्, तथापि पार्टी समायोजन गर्दाखेरि नै तपाईँको पार्टी चलाउने रवि लामिछानेज्यूले र तपाईँको सरकारको नेतृत्व गर्ने वरिष्ठ नेता बालेन्द्र शाहज्यूले गर्ने भनेर हामीले 7 बुँदे सहमति, समायोजनको सहमतिमा हस्ताक्षर गरेर पार्टीको प्रधानमन्त्रीकै क्यान्डिडेट बालेन्द्र शाहज्यूलाई नै अगाडि सारेर हामीले यो चुनावमा होमेर आज 2/3 नजिक हामीलाई आम नेपाली जनताले आशा र भरोसा गरेर मत दिनुभएको छ। त्यसकारण अहिले जसरी तपाईँको विभिन्न सञ्चार माध्यममा तपाईँको यो पार्टी सभापति र बालेन शाहज्यू जो सरकारको नेतृत्व गर्नुहुन्छ हाम्रो वरिष्ठ नेता, उहाँबिच त्यो जो दरार देखाउने खालको जुन अब मिडियाहरूमा प्रचार प्रसार भइरहेको छ त्यो कदापि छैन। हामीले नेपाली जनताको भरोसामा घात गर्नु हुँदैन र हामीले जसरी प्रतिबद्धता गरेका छौँ आम नेपाली जनतालाई, त्यो प्रतिबद्धता अनुसार नै काम गरेर अगाडि बढ्नेछौँ र हामी राष्ट्र र जनताको निम्ति काम गरेर अगाडि बढ्नेछौँ। यसमा फुट्ने टुट्ने हामीलाई छुट छैन र हामी एक भएर नै अगाडि बढिरहेका छौँ।
अन्तिमतिर अब लगभग निश्चितै भइसक्यो उपसभामुख रुबी ठाकुर भनेर, उहाँको उमेर हेर्दै गर्दा या फेरि अलिकति अभ्यास, संसदीय अभ्यासमा पनि नयाँ हुनुहुन्छ, त्यस अर्थमा कतै त्यो गरिमालाई म्याच नगर्न सक्ने, त्यो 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 पोर्टफोलियोलाई अँगाल्न नसक्ने जस्तो पनि लाग्छ, त्यो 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 भान भएको छ?
होइन, नेपालको संविधानले अङ्गीकार गरेको जसरी हामी प्रतिनिधि सभाको सांसद भएर यस ठाउँमा आइसकेपछि हामी यही ठाउँबाट नै तपाईँको देशको नेतृत्व गर्ने, देशको तपाईँको जुनै पनि तपाईँको पोजिसनमा बस्ने एउटा आफ्नो योग्यता पुर्याएर आएको हामी मान्य सदस्यहरू हौँ। त्यसकारण अब सबैजना सबै कुरामा जानकार हुँदैनन्, विज्ञ हुँदैनन्, होइन।
पर्फेक्ट हुँदैन।
तथापि अब यो कुरालाई अभ्यासरत हुँदै, होइन, अब उहाँले सिक्नुपर्ने कुराहरू पनि सिकेर अब तपाईँको सदनमा आफ्नो प्रस्तुतिहरू दिनुपर्छ र सदनमा पुग्दै गर्दाखेरि अब तपाईँको गर्दै गर्ने मान्छेहरूले नै तपाईँको सिक्दै गरेको मान्छेहरूले नै तपाईँको गल्ती गर्ने हो नि त। यदि गल्ती हुन खोज्यो भने त्यसलाई चाहिँ सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ र हामीले उहाँलाई चाहिँ अब तपाईँको साथ समर्थन गरेर नै अब तपाईँको सफल बनाउनुपर्छ भन्ने कुरा हो। र
राजसभाले उहाँलाई मजाले पढाउने छ, उहाँलाई सघाउने छ। त्यही हो कुराकानी, बुझ्नु पर्यो।
यो त अब संसदीय तपाईँको अब अभ्यासमा अब हाम्रो संसदीय सचिवालय छन्, होइन, लगायत अब तपाईँको रासोपाको टिम हुन्छन्, श्रम संस्कृतिको पार्टीका टिम हुन्छन् र त्यहाँ उपस्थित 275 सांसदहरूकै उपस्थितिमा त्यो अभ्यासमा चाहिँ उहाँ अब निपुण आफ्नो कार्यक्षमता चाहिँ प्रस्तुत गर्ने हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
त्यो तपाईँको कुटनीति चाहिँ मान्नै पर्छ होइन, बालेनजीको कुटनीति भन्ने के, अब रविजीको भन्ने के, पार्टीके भन्ने, हर्कजी जतिको खरो प्रतिपक्षीलाई पनि सर्लक्क एउटा साइजमा ल्याउने काम चाहिँ गर्यो रासोपाले, होइन?
साइजमा ल्याउने भन्दा पनि अब तपाईँको हामी लोकतान्त्रिक मुलुकमा छौँ, होइन, लोकतन्त्रमा आफ्नो विचार अभिव्यक्त गर्न पाउने अधिकार सबैको छ
आफ्नो पक्षमा अनौपचारिक रूपमा त ल्याइसक्नुभयो।
र त्यति मात्रै होइन, तपाईँको सदनभित्र तपाईँको सांसदलाई कुनै पनि बोल्ने कुरामा निषेध हुँदैन। त्यो आफ्नो प्रस्तुति, आफ्नो तपाईँको अभिव्यक्ति, आफ्नो धारणा राख्ने त्यो सबै सांसदलाई हक अधिकार हुन्छ र हामीले अब उहाँलाई अब तपाईँको आफ्नो पकडमा ल्याउनुभन्दा पनि अब किनभने अब नयाँहरूले पनि मिलेर जानुपर्छ, सहकार्य गरेर अगाडि बढ्नुपर्छ, किनभने यो जिम्मेवारी तपाईँको हामी सबैमाथि छ। किनभने नेपाली जनताले उहाँहरूलाई पनि मत दिएर जिताएर पठाउनु भएको छ, हामीलाई पनि मत दिएर जिताएर पठाउनु भएको छ। त्यसकारण अब देशलाई समृद्धिको बाटोमा डोरेर जाने सबैको दायित्व हो। जति तपाईँको हामी प्रतिनिधि सभामा उपस्थित भएका छौँ, सबै मान्य सदस्यको उत्तिकै दायित्व हो। त्यसकारण अब उहाँलाई हामीले ल्याउनुभन्दा पनि उहाँ पनि देशप्रति चाहिँ तपाईँको अब एउटा विरोध मात्रै होइन, होइन, म उहाँलाई सुझाव पनि दिन चाहन्छु, किन विरोधको लागि विरोध गरेर मात्रै हुँदैन। अब सही कार्य छ भने सही कामलाई समर्थन गरेर पनि अगाडि बढ्नुपर्छ।
रासोपाका नेता अशोक कुमार चौधरीले समर्थन जनाएर हस्ताक्षर गरिदिनु भयो र सँगसँगै महामन्त्री कविन्द्र बुढाकोटी आफै उपस्थित हुनुहुन्थ्यो। यसले के देखाउँछ भने रासोपाले लगभग तलमाथि केही दायाँ बायाँ नगरेको खण्डमा अब श्रम संस्कृतिलाई नै सघाउने देखिन्छ र श्रम संस्कृति पार्टीकै तर्फबाट चाहिँ उपसभामुख हामीले पाउँदैछौँ भन्ने कुरा अब लगभग पक्कापक्की भइसकेको छ। किन्तु परन्तु गर्नुपर्ने अवस्था छैन। एक मिनट अघिसम्म राप्रपाको दाबी थियो, रवि लामिछानेबाट चाहिँ समर्थन प्राप्त छ हामीलाई भन्दै उहाँहरूले चाहिँ ठोकुवा गर्दै हुनुहुन्थ्यो, तर एक मिनटपछि खेल पल्टियो र सिधै हर्क साम्पाङको श्रम संस्कृति पार्टीको तर्फबाट रुबी ठाकुरलाई यति बेला उपसभामुखको रूपमा हेरिँदैछ।
रविजीले किन फोन गर्नुभएको थियो होला? त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो?
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेँ। स्वयं राजसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरून्। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राजसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
रासोपाले तपाईँलाई सघाउनेमा निश्चित हुनुहुन्छ, निश्चिन्त हुनुहुन्छ।
होइन, अब के हुन्छ त्यो भोलिको कुरा हो है। तर
तपाईँको यहाँको चाहिँ रवि लामिछाने स्वयं आफैले फोन गर्नुभयो,
तपाईँले कुरा गर्नुभएको थियो, त्यो चाहिँ के भयो मान्छे?
उहाँले आफै फोन गर्नुभयो, उहाँले आफै फोन गर्नुभयो।
राष्ट्रसभाबाट धोका भएको भन्नु मिल्छ?
अनि अहिले त मिल्दैन। अब स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जानुन्।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा
अनि श्रम संस्कृतिमा समर्थक र प्रस्तावक भएर आइसक्नुभयो। अनि
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला? त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो?
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको,
को विषयमा केही थियो कि उहाँहरूको?
त्यस्तो केही थिएन। किनभने जनजाति पनि होस् भन्ने हो। किनभने यो देश खस आर्य र जनजाति दुइटैको सबभन्दा बढी जनसङ्ख्या खस आर्य, खस छेत्री भनौँ न, खस के भन्छ हाम्रो बाहुन छेत्री र जनजाति बराबरै छौँ, करिब 1-2% तलमाथि मात्रै छौँ।
बाहुन छेत्री।
सभामुख तपाईँको खस आर्यबाट भइसकेपछि जनजाति समुदायबाट चाहिँ उपसभामुख होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी अघि बढेको।
यो खालको माहौल हुन्छ राजनीतिमा भनिन्छ, सम्भावनाको खेल हो, जे पनि हुनसक्छ। तलमाथि दायाँ बायाँ केही नभएको खण्डमा अबको उपसभामुख श्रम संस्कृति पार्टीकी सबैभन्दा कान्छी सांसद रुबी ठाकुर रहनुहुनेछ। विशेष जानकारी तपाईँलाई दिइरहेका छौँ, आजको सबभन्दा ठुलो न्युज तपाईँलाई दिइरहेका छौँ र यो समाचार तपाईँलाई सम्प्रेषण गर्दै गर्दा हामीले पनि भन्दैछौँ यो ट्विस्ट उपर ट्विस्ट हामीले अनुभव गऱ्यौँ आज। उपसभामुखको लागि उम्मेदवारी दर्ता भइसकेको छ। खास गरेर राप्रपा र श्रम संस्कृति पार्टीबाट दुईटा उम्मेदवारी हामीले देख्यौँ, रुबी ठाकुर श्रम संस्कृतिबाट र राप्रपाबाट सरस्वती लामाको नाम अगाडि सरेको छ। यद्यपि तपाईँलाई जानकारी गरौँ, श्रम संस्कृतिको तर्फबाट चाहिँ समर्थकै बनेर रासोपाका नेताले हस्ताक्षर गर्नुभएको छ। महामन्त्री कविन्द्र बुढाकोटी आफै उपस्थित हुनुभएको थियो श्रम संस्कृतिको हकमा। तपाईँको मत कता रहनेछ, के छ?
के थाहा छैन भाइ, अहिलेसम्म मलाई त्यो कहिले हुन्छ भन्ने पनि थाहा छैन। यस्तो चुनावमा लाग्ने मान्छे होइन। हेरौँला भोलितिरको के छ, कस्तो छ वातावरण होइन, मौसम के छ, त्यो कुरा चाहिँ हेर्नुपर्छ। वातावरणमा के छ भन्दाखेरि अब को को उठेको छन्, को कोले समर्थन गरेको छ, अब मान्छे हेर्नु पऱ्यो क्या, कोही अर्को कुरा।
तपाईँको व्यक्तिगत कसलाई रहन्छ?
व्यक्तिगत मलाई थाहा छैन के। अब तपाईँले भने जस्तो हो, अब राप्रपालाई दिने कि अथवा उसलाई दिने भन्ने कुरा आयो।
श्रम संस्कृति पार्टीलाई रहन्छ कि राप्रपालाई रहन्छ?
म पार्टी हेर्दैन कि मान्छे हेर्छु मैले, मान्छे।
के हुन्छ हेर्दैछौँ। अब अन्तिम निचोड भनेको निर्वाचन हो र निर्वाचनमा कसको पोल्टामा बढी मत आउँछ उसैले पाउने हो। श्रम संस्कृतिले जुन समर्थन पाएको छ रासोपाकै तर्फको नेताबाट, त्यसले देखाइरहेको छ कि श्रम संस्कृतिको पोल्टा यति बेला हावी भएको छ। उपसभामुखको चर्चा थियो निकै, तपाईँको पार्टीको तर्फबाट चाहिँ उम्मेदवारी पनि दर्ता भइसकेको छ।
हजुर
यद्यपि तपाईँको पनि चर्चा बढी नै थियो।
हजुर,
पहिला सुरु त उपसभामुखको उम्मेदवारी दिँदै गर्दा सरस्वती लामालाई नै किन अगाडि सारियो? तपाईँको चर्चा हुँदाहुँदै उहाँको नाम अगाडि कसरी आयो? त्यहाँबाट सुरु
यसो हो, मैले कहिले पनि यो उपसभामुखको पदमा इच्छा राखेको थिइनँ।
र मैले अध्यक्षज्यूलाई पनि आधिकारिक रूपमा म चाहिँ यो पदमा इच्छुक छैन, किनभने आम नेपाली जनता र जसले मलाई यो भोट दिएर पठाउनु भएको छ र भोट नदिने पनि जनताहरूले चाहिँ के चाहन्छ भने मेरो आवाज, मैले जसरी जनताको आवाज चाहिँ बोल्न सक्छु सदनमा, म प्रतिपक्षकै भूमिकामा चाहिँ अब्बल अभ्यास गर्न सक्छु भन्ने विश्वास छ। अनि त्यसैले गर्दा पनि मलाई के लाग्छ भन्दाखेरि म 5 वर्षको लागि एकदमै नयाँ पनि छु र यो समय मैले यो फ्लोरबाट चाहिँ प्रतिपक्षको रूपमा सशक्त आवाज उठाउनु पर्ने धेरै मुद्दाहरू छन्। तपाईँहरूले देखिसक्नुभयो, मैले आफूले समय पाएको समयमा चाहिँ राष्ट्रको लागि एकदमै सशक्त मुद्दाहरूलाई रचनात्मक शैलीमा प्रस्तुत गरेको छु। र यसरी नै मेरो आफ्नो राजनीतिक मुद्दा पनि के हो भन्दाखेरि मैले चाहिँ पद त्यो अति नै सम्माननीय हो, त्यसको भूमिका पनि सम्माननीय नै हुन्छ है फेरि उपसभामुखको, तर पनि मलाई चाहिँ लाग्छ जनताको प्रतिनिधि बन्नु नै अहिले मेरो लागि चाहिँ सबैभन्दा राम्रो डिसिजन हो जस्तो लागेर मैले आफै अनिच्छा प्रकट गरेको हो र मैले आधिकारिक रूपमा यो विषयमा चाहिँ पार्टीमा जानकारी पहिला नै गराइसकेको थिएँ, म यो पदमा इच्छुक छैन भनेर।
तपाईँलाई पनि
तपाईँ आफै समर्थक हुनुहुन्छ सरस्वतीजीको लागि, लगायत नेताहरू हुनुहुन्छ।
समर्थक त उहाँलाई गरेको छु।
अब उहाँलाई नै छान्नुको कारण चाहिँ के रह्यो सरस्वती लामालाई नै छान्नुको?
यस्तो भयो, उहाँलाई नै छान्नु कारण त हामी दुईजना मात्रै महिला छौँ होइन, अनि उहाँ आफैमा काबिल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र मेरो पनि हामी दुईजना बिच पनि इच्छा त सोधिएको थियो, मैले इच्छा राखिनँ। अनि हामी त एकजना नै उहाँ नै हुनुहुन्छ, उहाँ काबिल र योग्य पनि हुनुहुन्छ त्यो पदको लागि।
अब उम्मेदवारी त दिइसक्नुभयो, तर उम्मेदवारी दिइसके पश्चातको अब चयनमा नेतृत्व प्राप्त गर्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? रासोपाले सघाउँछ सघाउँदैन भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अब प्रजातान्त्रिक अभ्यास गर्ने हो, चुनावमा गएर जे हुन्छ हामीले त्यसलाई स्वीकार्नुपर्छ। यसमा अरू धेरै पक्षहरू छन्। अब अघि भर्खरै हाम्रो संसदीय दलको नेताले पनि भनिसक्नुभयो, उहाँले सल्लाहमा नै गर्नुभएको भन्ने कुरा आइसक्यो। त्यसले गर्दा अब आशावादी हौँ, यो प्रजातान्त्रिक अभ्यास हो, आखिर जो भए पनि सदनभित्रबाट बन्ने हो। मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा एक्टिभ रोलमा रहन मन थियो, त्यसैले गर्दा म चाहिँ यसबाट यो रेसमा थिइनँ र मैले यो कुरा बारम्बार मेरो सामाजिक सञ्जालमा पनि म जनताको आवाज बोलिरहनेछु भनेर यो सङ्केत दिएको थिएँ, किनभने मैले खुलेर बोल्ने कुरा आउँदैन। पार्टीको यो आधिकारिक अब यो प्रोसेस सकेपछि त मैले भन्न पाएँ नि त, त्यसले गर्दा।
र संसदीय दलका नेताले भनेअनुसार चाहिँ रविजीले आफै फोन गरेर चाहिँ उम्मेदवारी अगाडि दिनुहोस् भनेर चाहिँ भन्नेको चाहिँ हामीले सुन्यौँ, जानकारी आयो।
हजुर, हामीले पाएको जानकारी पनि त्यही नै हो।
त्यो हुँदा हुँदै पनि हामीले देखिरहेका छौँ अन्य दलका पनि उम्मेदवारहरू आउँदै हुनुहुन्छ, दर्ता गराइराख्नु भएको छ। त्यो अर्थमा चाहिँ काहीँ कतै घात हुने या राप्रपा बाहेक अन्त कतै उपसभामुखको खेमा जाने हो कि भन्ने पनि त्यो डर कतै लागेको छ?
त्यो चाहिँ अब यस्तो हो, डर मान्नु पर्दैन, पद नै हो होइन। त्यस्तो अब त्यसैको लागि हामीले ज्यानै फाल्नुपर्छ भन्ने पनि छैन, भएन भने पनि ठिक छ, तर एउटा राजनीतिक संवाद भएपछि त्यस्तो नहोला कि भन्ने जस्तो लाग्छ है।
नै एउटा संवाद भइसके पश्चात किन फेरि अरू
तर अब उहाँहरू पनि इच्छुक हुनुहुन्छ, उहाँहरू पनि त्यही सदनभित्र हुनुहुन्छ, जनताकै मान्छे हो, जनताकै प्रतिनिधि हो। अब त्यस्तो होला जस्तो लाग्दैन राजनीतिक अभ्यासमा। अब हेरौँ, अब it's democracy, हामीले जे भयो नि एक्सेप्ट गर्नुपर्छ।
कि रविजी र बालेन बिच नै अलिकति फरक मत आइरहेको जस्तो जुन कुराकानी आइरहेको छ त्यसले गर्दा नै हो यति बेलाको यो दृश्य?
त्यो विषय त अब उहाँहरूलाई नै सोध्नुपर्छ, यो विषयमा म त जानकार छैन। त्यस्तो हो जस्तो लाग्दैन, त्यस्तो हो जस्तो लाग्दैन।
नेपालको इतिहासमा पहिलोचोटि सबैभन्दा सानो उमेरको उपसभामुख बन्नुहुँदैछ। श्रम संस्कृति पार्टीले नयाँ काम गर्न आएको हो, नयाँ ढङ्गले हामी काम गर्न चाहन्छौँ र हाम्रो उम्मेदवारहरू अरू पनि हुन्थ्यो, अब चाहिँ हाम्रो चाहिँ पार्टीमा अरू नभएको पनि होइन, तर पनि पार्टीको चाहिँ जसले तपाईँको चाहिँ आज हाम्रो रुबी कुमारीलाई उपसभामुखको निम्ति पार्टीबाट पनि उहाँलाई नै अगाडि बढाउँ भनेर सहयोग गर्नुभएको छ। उहाँ मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ यो ऐतिहासिक काम हो नेपालमा।
जस्तो अन्तिममा आएर रासोपाले तपाईँहरूलाई कहीँ पनि कि बाटोमा मैले सुनिरहेको थिएँ, कविन्द्र सरले बाटोमा ल तपाईँहरूलाई दिएँ है भन्नुभयो, त्यति होइन तपाईँहरूलाई खास भएको जानकारी, नत्र कहीँ कलमा आएको थियो?
होइन, सामान्य हामीले चाहिँ अब यो प्रक्रियै हुँदो रहेछ, कुराकानी त अब हामीले चाहिँ गरेकै हो होइन, नगरेको भन्ने कुरा होइन, तर सामान्य कुराकानी भएकै हो। चाहिँ सबै दलसँग कुराकानी भएको हो। जम्मा चाहिँ जो राष्ट्रिय दल बनेर चाहिँ निर्वाचित भएर यहाँ आएका छौँ ती सबैसँग हामीले चाहिँ उहाँहरूले पनि फोन गर्नु, हामीले पनि बिचमा चाहिँ त्यत्रो फेरि हामीले चाहिँ हुनैपर्छ भन्ने ऊ पनि थिएन। तर फेरि यो कस्तो रहेछ भने संवैधानिक तपाईँको चाहिँ अब यो चाहिँ संवैधानिक नीति नै यस्तो रहेछ, एउटा दलको नहुने प्रतिपक्ष अथवा चाहिँ एउटा दलको भन्दा फरक दलको हुनुपर्ने रहेछ।
त्यो हिसाबले पनि चाहिँ अहिले जो चाहिँ प्रतिपक्षमा बस्नुभएका दलहरू लगायत सबै दलसँग चाहिँ उहाँले फोन गरेर हामी बिचमा संवाद चाहिँ भएकै हो।
जस्तो ज्ञानेन्द्र शाहीले के भन्दै हुनुहुन्थ्यो अघिसम्म भने हामीलाई रासोपाले समर्थन गरेको छ, रवि लामिछानेले मलाई नै फोन गरेर तपाईँहरू गएर नाम दर्ता गर्नु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो एक मिनट अगाडि। ठ्याक्कै एक मिनटपछि तपाईँहरूलाई समर्थन गर्नुभयो, यो के भएको? यो महामन्त्री सहित
महामन्त्री सहित
खै यो के हुँदैछ होइन,
यो एकदम ट्विस्ट, यो एकदम ट्विस्ट भयो क्या, यो ठुलो खेल भयो कि के भयो, म त हामीले कुरै बुझिरहेनौँ।
हामी कहाँ खेल केही पनि भएको छैन, खेल केही पनि होइन। यति हो, देशको लागि इमानको साथ काम गर्नु आएको हामी। अब यो पनि एउटा चाहिँ देशमा काम गर्नको लागि अपर्च्युनिटी होला पार्टीलाई होइन, त्यसरी लिनुपर्छ। र यसमा केही पनि भएको छैन, ठुलो केही पनि होइन,
विगतका सहमतिहरू सम्झौतामा हुने गर्थे, तपाईँहरू बिचको सम्झौता चाहिँ के हो?
केही पनि छैन हामी बिचमा। देश बनाऊ भन्ने कुरा हो, त्यति हो।
भोलि कतिपय कुराहरू जस्तो संवैधानिक पदहरूमा नियुक्ति गर्ने विषयहरू रहला, त्यसमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन?
न्याय परिषद
कति विषयहरू संवैधानिक पदहरूको विषय हुन्छ होइन, सरकारले चाहेको खण्डमा तपाईँहरूको रोकटोक हुन्छ कि हुँदैन?
राम्रोको लागि रोक्दैनौँ, नराम्रोको लागि रोक्छौँ।
हामीलाई सहयोग गरेको छ भन्दैमा हस्ताक्षर गरिदिने त होइन।
सुन्नु न, त्यस्तो लाग्छ भने यहाँहरूलाई म सधैँ भन्छु, यदि कुनै पनि देशको अहित हुने ढङ्गले हामीले रोक्दा रोकिने र हाम्रो पद जाँदाखेरि रोकिने छ भने तपाईँको सबै मिडियाको अगाडि भन्छु म, हाम्रो पार्टीको सबै सांसदले जुन दिन हामीले त्यो पद छोड्दाखेरि त्यो रोकिन्छ भने हामी त्यो दिन तयार छौँ, त्यो एक सेकेन्ड पनि हामी बाँकी राख्दैनौँ होइन। त्यति इमानको साथ देशको निम्ति काम गर्न आएको हामी है। त्यसै कारणले गर्दाखेरि पदले रोक्ने, कसैले सहयोग गरेको ढङ्गमा नराम्रो काम गर्नको लागि चाहिँ हामीले सहयोग गर्ने हामीबाट हुँदैन।
हुन त यति बेला कतिपयले यो विषयलाई लिएर रवि र बालेन बीचको टसललाई पनि इङ्कित गरिरहेका छन्। रविले यदि राप्रपालाई समर्थन जनाएको हो भने बालेनले श्रम संस्कृतिलाई अगाडि सार्नुपर्छ भन्ने कतिपयको धारणा छ र त्यसले गर्दा नै बालेनको खेमा यति बेला माथि आएको र बालेनकै चाहना अनुसार चाहिँ श्रम संस्कृति पार्टीले यो उपसभामुखको पद प्राप्त गर्न लागेको ठम्याइ कतिपयले गर्न सुरु गरिसकेका छन्। हामीले यो विषयमा पनि सामाजिक सञ्जालमा थुप्रै टिका टिप्पणीहरू देखेका थियौँ। त्यसर्थमा अब यो बालेन र रवि बीचको लडाइँ हो या होइन, नयाँहरू नै एक ठाउँमा आउनुपर्छ, पुरानाहरूलाई लगभग एक पाखा लगाउने हो, नयाँहरू नै नेतृत्वमा जाने हो, नयाँहरूले नै सरकार अगाडि चलाउने हो, नयाँहरूले नै यस सदनको गाडीलाई हुर्क्याउने हो भन्ने त्यो प्रेरणा हो के हो त्यो त हेर्न बाँकी छ। तर जे होस्, बालेनले इच्छा जताएअनुसार चाहिँ श्रम संस्कृतिप्रति नै उहाँको झुकाव बढी थियो भने काहीँ कतै गाई गुई सुनेअनुसार रविले या ज्ञानेन्द्र शाहीले भनेअनुसार उहाँको ठोकुवा अनुसार रवि भने राप्रपाको पक्षमा थिए कि भन्ने चर्चा पनि उत्तिकै छ। जे होस्, अन्ततोगत सदनले उपसभामुख पाउने भएको छ र उपसभामुखको प्रक्रियाको लागि दुईवटा दल मात्र प्रमुख रूपमा अगाडि छ, त्यो हो राप्रपा र श्रम संस्कृति। यति बेलाको वस्तुगत अवस्था बुझ्दै गर्दा श्रम संस्कृतिको तर्फबाट रुबी ठाकुर लगभग अब उपसभामुख बन्ने निश्चित भइसकेको छ। यसको आधार हो रासोपाका नेता अशोक चौधरी आफै समर्थक भएर सिग्नेचर गरेका र महामन्त्री कविन्द्र बुढाकोटी आफै उपस्थित भएका फोटो सेसनमा पनि उहाँहरू सँगै हुनुहुन्थ्यो। त्यस अर्थमा अब हामी अन्तिम निचोडमा पुग्दै गर्दा देशको उपसभामुख, संसदको उपसभामुख, प्रतिनिधि सभाको उपसभामुख रुबी ठाकुर आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। तपाईँलाई यो ट्विस्ट कस्तो लाग्यो, तपाईँलाई यो समाचार कस्तो लाग्यो र तपाईँलाई यो जुन अहिलेको यो जुन राजनीतिक सिनारियो देखिएको छ यो कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ हाम्रो कमेन्ट बक्स मार्फत। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।